सुनिल गाँठो अहिले पनि मलाई ब्ल्याङ्क भइरहेछ क्या, हो कि होइन कि भोलि बिहान जुरुक्क उठ्दा हेत्तेरिका सपनामा त सुनिल मरेको पो सुनेको थियौँ भन्ने हुने हो कि। एउटा अर्कै किसिमको अर्कै लेभलको मान्छे हो सुनिल थापा। सुनिल थापा जति खुङ्खार देखिन्छ नि, यो जस्ट लाइक अ चाइल्ड, सानो कुरामा पिलिक्क रुने मान्छे क्या, एकदम नै इमोसनल मान्छे। राते काइँलादेखि यो क्यारेक्टर चाहिँ उसको मुखियाको क्यारेक्टर गर्दैछ होइन, राते काइँलादेखि मुखियासम्म आउँदाखेरि के के भन्दै मजाक पनि गर्थ्यौँ हामी होइन।
राते काइँलोको उहाँको क्यारेक्टर म्याच त्यो कन्सेप्ट छ।
राते काइँलाको त्यो पहिला लेखिएको थियो, त्यसमा दुई चारजना आर्टिस्ट सम्झिँदाखेरि अलिकति नेपाली, अशुद्ध नेपाली बोल्नु सक्ने, एकदम प्योर नेपाली बोल्ने भिलेन भन्दा पनि अशुद्ध नेपाली बोल्ने कहाँबाट आएको आएको भन्ने कुरामा चाहिँ ठ्याक्कै सुनिल मिलेर सुनिलको विषयमा यसरी भन्नुपर्छ भन्ने मलाई लागेको पनि थिएन क्या, यति छिटो उमेरको लागि यस्तो भन्नुपर्छ भन्ने। सुनिल थापा एउटा पर्फेक्ट आर्टिस्ट हो जो कहिले पनि पैसाको पछाडि कुरा भएन। हुन त अरूसँग के भयो मलाई थाहा छैन, हामीसँग कुरा गर्दा जति जे ल है तेरो यो भन्दाखेरि ओके भन्ने मान्छे हो। अर्को नेपाललाई असाध्यै यहाँबाट माया,
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
नेपालको हरेक कुरो इमोसनल एट्याचमेन्ट हुन्छ। नेपाली फिल्म भन्ने बित्तिकै एकदमै इमोसनली एट्याच हुन्छ सबैजना। र नेपाली फिल्म गरौँ न एउटा सुनिल भन्दाखेरि ओके ओके भनेर न रोल सुने मैले, न केही तयारी, न आज भन्दाखेरि मैले टिकट सिकट पठाइदिन्छु आइज न भनेको थियो, आइ पनि दियो। त्यसपछि आएपछि रोल सोल सुनेर यार मजा आयो क्या भनेर फेरि उसको त्यो गेटअप सेटअपदेखि लिएर सबै कुरोले गर्यो क्या त। अनि त्यो त्यसपछिको एउटा रिलेसन भयो। अनि हामी चिनोको सुटिङ गर्दा गर्दै छोरा जन्मियो, अन्त एक दुईवटा छोरा भयो, खुसी भयो। नाम के राखौँ भन्दाखेरि मैले मेरो नाम मनमा एउटा नाम मिठो लाग्छ राख्ने भनेर अनमोल राख्ने। अन्त अरे यार ओके भन्यो, अनि अनमोल त्यो नाम पनि राख्यो। अन्त फेरि छोरी हुँदाखेरि छोरीको नाम चाहिँ अनमोललाई नै इङ्ग्लिसमा प्रिसियस भन्छ नि त, प्रिसियस। अन्त त्यो एउटा कुरो। अर्को कुरो चाहिँ हाम्रो रिलेसन फ्रेन्डसिप मात्रै होइन, फ्रेन्डसिप दुःख सुखको सबै सेयर गर्ने रिलेसन। अनि उनको मिसेस रजनी नानी, उसको र भारतीको चाहिँ एकदमै क्लोज फ्रेन्ड थियो, भेरी क्लोज फ्रेन्ड। र सुनिल गाँठो अहिले पनि मलाई ब्ल्याङ्क भइरहेछ क्या, हो कि होइन कि भोलि बिहान जुरुक्क उठ्दा हेत्तेरिका सपनामा त सुनिल मरेको पो सुनेको थियौँ भन्ने हुने हो कि। सबैलाई त्यस्तो अहिले जति पनि साथीभाइहरू भेट्यौँ उनीहरूलाई त्यस्तै भइरहेछ। र सुनिल एउटा आफ्नो राम्रो टाइम छोडेर नेपाली फिल्मको लागि आएको मान्छे हो। यता बसिसकेपछि यतै मजा आयो क्या त। पैसा रुपियाँ आफ्नो ठाउँमा हुन्छ, तर नेपाली चलचित्र क्षेत्रको एउटा कल्चर छ नि, त्यो कल्चर साँच्चै राम्रो कल्चर थियो। अलिकति तितो कुरा पनि खस्स भन्छु, अहिलेको नयाँ भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने त्यो कल्चर फलो गर नानी हो, अदरवाइज पछि गएर तिमीहरू एक्लो एक्लै हुन्छ, तिमीहरू एक्लै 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 आफ्नो घमण्ड लिएर बस्नुपर्छ र कल्चर, एकाअर्काको कल्चर झगडा गरौँ न। तैँले त मलाई यसो भनिसकेको त भन्दाखेरि भेटघाट गरौँ, झगडा गरौँ। हिजो मात्रै त्यो गोल्डन फिल्म एवार्डको त्यो समापनमा मैले एउटा सानो शब्द भने लागेको। यो सबै बहानाहरू भेटघाट हुने, आउन बोलाएको ठाउँमा जाउँ न, हतार त कसलाई छैन, बिजी को छैन, अलिकति समय त्यही हो। अब किन पहिला जस्तो स्टुडियो छैन, स्टुडियोमा पो भेटघाट हुन्थ्यो, एडिटिङ डबिङमा भेटघाट हुन्थ्यो। अब त सबैको आफ्नो आफ्नो ठाउँ छ र भेटघाट हुने भनेको यही ठाउँहरू हो क्या। जति जेल बाँच्छौँ भेटघाट गर्दै गरौँ। अन्त यो कुरामा चाहिँ भेट यो पहाडको लास्ट सुटिङको डेजहरूमा खुब इन्जोय गऱ्यौँ हामीले।
सुनिल दाइ पहाडमा पनि
पहाडमा हुनुहुन्छ। अनि त्यो एउटा सोच पनि थियो कि राते काइँलादेखि यो क्यारेक्टर चाहिँ उसको मुखियाको क्यारेक्टर गर्दैछ होइन, राते काइँलादेखि मुखियासम्म आउँदाखेरि के के भन्दै मजाक पनि गर्थ्यौँ हामी होइन।
कस्तो कुराहरूमा मजा
मतलब राते काइँला गर्दा यो थियो, हामी कति चेन्ज भएछौँ, राँको चिनो त्यति बेलाको समय अहिलेको समयमा कति चेन्जेस आएको छ।
उमेरको हिसाबमा देखि लिएर
ऊ त चिनो त यङ पनि थियो, अनि अहिले पनि फिजिकली सबै कुरो हेर्दाखेरि वाज क्वाइट ओके।
राते काइँलाको कन्सेप्ट चाहिँ कसरी आयो हजुरलाई?
हजुर,
राते काइँलोको उहाँको क्यारेक्टर म्याच त्यो कन्सेप्ट चाहिँ।
राते काइँलाको त्यो पहिला लेखिएको थियो, त्यसमा दुई चारजना आर्टिस्ट सम्झिँदाखेरि अलिकति नेपाली, अशुद्ध नेपाली बोल्नु सक्ने, एकदम प्योर नेपाली बोल्ने भिलेन भन्दा पनि अशुद्ध नेपाली कहाँबाट आएको आएको भन्ने कुरामा चाहिँ ठ्याक्कै सुनिल मिलेर सुनिल फेरि के हुन्थ्यो भने त्यो टाइम त्यहाँ राम्रो टाइम थियो बम्बेमा। अन्त नेपाली फिल्म गर्नु पऱ्यो भने गर्छु है म भन्थ्यो उसले क्या, नेपाली फिल्म मनपर्छ, आफ्नो सेन्टिमेन्ट छ, अनि त्यही सेन्टिमेन्टले आयो गऱ्यो। त्यसपछि धेरै फिल्म गर्यो उसले, हिन्दीमा पनि मेरी कमहरूदेखि लिएर रिमार्केबल फिल्महरू गऱ्यो। र त्यो त भन्दै जाँदाखेरि हो कि होइन कि ब्ल्याङ्क। मलाई सबभन्दा गाह्रो लाग्छ सायद हाम्रो गौरीशङ्कर भुजु, उसलाई सबभन्दा ठुलो घात हुन्छ क्या त, किनभने यिनीहरू they were very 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 close friends क्या त, झगडा गरिरहने फ्रेन्ड जानु भनेको ठुलो हुन्छ। अहिले गौरीशङ्करजी त्यहाँ रुँदै गर्दाखेरि एकदम नै गाह्रो भएको थियो, किनभने उसको मिसेस पनि बितिसकेपछि नि उसलाई त्यहाँ लगेर राखेको थियो नि त, कहाँ घरमा बसेर त्यो दुनियाँभरको सम्झिँदा चलो यहाँ बस्ने हो।
दाइ गाह्रो भएको थियो।
अन्त म जहिले पनि त्यहाँ भेट्नु जाँदाखेरि बात बातमा सानो सानो कुरामा गौरी गौरी कराउँथ्यो, एक त यत्रो आवाजले आ गौरी भन्थ्यो, हैट कति कराइरहेको हो यो मान्छे के भयो भन्ने आउने। यो जुन चाहिँ रिलेसन उनीहरूको छ नि, त्यो गौरी नभन्ने मान्छे छैन उनीहरूलाई क्या, हामीलाई ओ जय गरेर मजाक गर्ने मान्छे छैन, अनि गाली गलोज गर्दै बोल्ने मान्छे छैन क्या। त्यो ब्ल्याङ्क के हो के हो, हामी एकदम नै मिस हुन्छ यो सुनिल, एकदम नै मिस हुन्छ। अगाडिपट्टिको एउटा सब्जेक्ट थियो, त्यसमा हामी यसो गरौँला उसो गरौँला भन्थ्यो, त्यो सबै सपनाहरू नै हुँदो रहेछ क्या सबै।
दाइले थप कामहरूमा अरू प्रोजेक्टहरूमा दाइले अरू फिल्महरू सोचिरहनु भएको छ नि त। दाइले मलाई अस्ति नै सेयर गर्दाखेरि होइन, त्यही फिल्महरूमा सुनिल दाइसँग कुरा भइरहेको थियो कि थिएन होला सहमति
भइरहेको थियो। एउटा सब्जेक्ट थियो, त्यो सब्जेक्ट चाहिँ सुनिलले भन्थ्यो कहिले गर्ने त्यो भन्थ्यो, कहिले गर्ने त्यो, किनकि त्यो गाह्रो थियो, त्यो उसको जुन चाहिँ क्यारेक्टर थियो नि एकदम गाह्रो थियो, त्यो गाह्रो क्यारेक्टर त्यो गर्छु म। अन्त आर्टिस्टहरूलाई एउटा तिर्सना हुन्छ, पैसा आफ्नो ठाउँमा छ है, पैसा दिन लिन आफ्नो छ, तर आर्टिस्टको एउटा तिर्सना हुन्छ क्या त, राम्रो रोल छ भने क्या पाउन भने त्यो रोल म गर्छु नि, तिर्सना आउँछ, त्यो तिर्सना आउँछ। अनि कुरा कुरैमा चिनो वाज the best होइन भने बेस्ट होइन, त्यो best is yet to come, अझै आउनु छ भन्ने कुरा गर्थ्यौँ। अनि एउटा अर्कै किसिमको अर्कै लेभलको मान्छे हो सुनिल थापा। सुनिल थापा जति खुङ्खार देखिन्छ नि, यो जस्ट लाइक अ चाइल्ड, सानो कुरामा पिलिक्क रुने मान्छे क्या, एकदम नै इमोसनल मान्छे। अनि हामीले बम्बेमा सिक्थ्यौँ नि, प्राण साहबले भनेको कुराहरू, you have to be a very good man to act as a bad man भन्नुहुन्थ्यो। He was a very good man, so he could act as a bad man. So मैले सुनिलको विषयमा यसरी भन्नुपर्छ भन्ने मलाई लागेको पनि थिएन क्या। यति छिटो सुनिलको लागि यस्तो भन्नुपर्छ भन्ने कुरा लागेको थिएन। अब हामी त अर्कै सोचिरहेको थियौँ, पहाड फिल्ममा यसो भन्ला उसो भन्ला, तैँले चाहिँ यसो भन्ला भनेर सल्लाह पनि गर्थ्यौँ अनि मजाक पनि गर्थ्यौँ। फेरि त्यो उसमा पहाड रिलिज हुँदाखेरि कतिजना चाहिँ भाडामा रुने बोलाउने पनि भन्थ्यो क्या, मजाक गरेर नि, किन भन्दाखेरि अरे आजकल त रुने बोलाउनु पर्छ नि त भाडामा भन्दै त्यो मजाकहरू के के कुराहरू त। तर सुनिल थापा एउटा पर्फेक्ट आर्टिस्ट हो, जो कहिले पनि पैसाको पछाडि कुरा भएन। हुन त अरूसँग के भयो मलाई थाहा छैन, हामीसँग कुरा गर्दा जति जे ल है तेरो यो भन्दाखेरि ओके भन्ने मान्छे हो। अर्को नेपाललाई असाध्यै यहाँबाट माया गर्ने मान्छे हो, एकदम यहाँबाट माया गर्ने मान्छे हो। र आफ्नो परिवारहरू उता बसेर पनि कर्मथलो।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।